निर्वासित हुनु पर्यो, सेरिएर मर्नु पर्यो। इतिहासको तथ्य यही होइन। देशभक्त प्रधानमन्त्री भनेर चिनिने भीमसेन थापाको हालत के भयो? कसका कारणले भयो? त्यही राजतन्त्रको कारणले होइन। भण्डारखाल पर्व, कोत पर्व कसका कारणले भयो? त्यही राजतन्त्रभित्रको आन्तरिक कलहको परिणाम होइन। राणाशाहीको जन्म कसका कारणले भयो? त्यही शाहवंशीय राजतन्त्रभित्रको गृह कलहका कारणले होइन। वीरेन्द्रको वंश विनाश कसका कारणले भयो? त्यही राजतन्त्रभित्रको अन्तर्कलहका कारणले होइन। आज त्यही शाहवंशीय राजतन्त्र पृथ्वीनारायण शाहलाई देखाएर नालायक र अयोग्यहरू तानाशाहहरूलाई पुनर्स्थापित गर्ने कुरा चाहिँ आजको आधुनिक चेतना र चाहिँ जागरुक नेपाली समाजका लागि स्वीकार्य हुन सक्दछ? कसका नाममा त भन्दाखेरि पृथ्वीनारायण शाहका नाममा अत्यन्त अयोग्य, जनतालाई दुत्कार्ने, लोकतन्त्रमाथि गद्दारी गर्ने व्यक्तिका नाममा चाहिँ राजतन्त्रको पुनर्स्थापनाको नारा लगाउने, तपाईँ हामी चाहिँ क्या हो क्या हो भनेर भन्ने खालको स्थिति बन्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यस अर्थमा हामीले नेपाली समाजलाई कसरी अगाडि बढाउने भन्ने कुराका सन्दर्भका बारेमा हाम्रो आफ्नो तरिका र आफ्नो बाटोप्रतिको विश्वास र भरोसा हामीमा पैदा गर्नै पर्दछ। हो, हाम्रा ठुला सङ्ख्यामा युवाहरू कहाँ पुगेका छन् भन्दाखेरि अरब पुगेका छन्। अरबमा रातारातको चमत्कार देख्ने गर्दछन्। नेपाल किन बनेन भन्ने कुरामा अरब देखेर चिन्ता गर्ने गर्दछन्। तर अरबमा स्रोतको कुनै अभाव छैन। 40 वर्षदेखि लगातार पेट्रोलियम पदार्थ बेचेको पैसा पेट्रो डलरका रूपमा युरोप र अमेरिकाका बैङ्कमा थन्केर बसेका थियो र अरबमा पनि भौतिक पूर्वाधार र बस्ती विकास गर्न सकिन्छ भन्ने चेतना जागृत भएपछि युएईमा एउटा अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि ट्रान्जिट हबका रूपमा जब त्यो प्रयोग हुन थाल्यो, त्यसपछि क्रमशः अरबको विकासको एउटा नयाँ मान्यता अगाडि आयो र रातारात उनीहरूले प्रगति गर्न सक्ने स्थिति बन्यो। त्यस प्रकारको साधन स्रोत नेपालमा उपलब्ध छ त? शाहवंशीय राजाहरूले नेपालको अर्थतन्त्रको आकार कत्रो बनाएको थिए भन्दाखेरि त्यही 3.75 खरबको अर्थतन्त्र होइन। त्यति सानो अर्थतन्त्र छोडेको शाहहरू, राजाहरू आज फुर्ती लगाएर हिँड्ने, नेपाललाई अल्पविकसित मुलुकबाट विकासशील मुलुकमा सिँढी चढाउन सफल नेकपा एमाले प्रति प्रहार हुने। वास्तवमा नेपालमा आर्थिक सामाजिक विकासको सबभन्दा ठुलो रूपान्तरण कति बेला भयो भनेर भन्दाखेरि संविधान जारी भएपछि केपी ओलीको नेतृत्व पछाडि नेपाली समाजमा आर्थिक सामाजिक विकास र रूपान्तरणको प्रक्रियाले तीव्रता ल्याएको छ। तथ्यले त्यही भन्छ। तपाईँले हेर्नुभयो भने 46 सालसम्मको डेटा पनि हेर्नुहोस्, 72 सालसम्मको डेटा पनि हेर्नुहोस्, 72 साल पछाडि आजको डेटा हेर्नुभयो भने सबभन्दा ठुलो चेन्ज नेपाली समाजमा कति बेला भयो भनेर भन्दाखेरि 72 पछाडि नेपाली समाजमा सबभन्दा ठुलो परिवर्तन भएको देखिन्छ। त्यसको नेता को हो त भन्दाखेरि नेकपा एमाले हो। आज त्यही नेकपा एमाले माथि प्रहार भइरहेको छ। देश बनाउनका लागि गरे प्रहार हो र? कस्तो आरोप लगाउने गरिन्छ, नेपाललाई ऋणमा डुबाउने भए नेताहरूले, एमालेका पालामा त नेपाल ऋणमा डुब्ने भयो भनेर आरोप लगाइन्छ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, पञ्चायतका समयमा ऋणको अनुपात केसँग तुलना हुन्छ भनेर भन्दाखेरि कुल गार्हस्थ उत्पादन कति छ त्यसका आधारमा ऋण कति छ भन्ने कुराको विश्लेषण गर्ने गरिन्छ। कुल गार्हस्थ उत्पादनका हिसाबले पञ्चायतको अन्तिम समयमा नेपालको ऋण कति थियो भनेर भन्दाखेरि 70% पुगेको थियो। पञ्चायतको अन्तिम समयमा कुल गार्हस्थ उत्पादनको अनुपातमा ऋण कति पुगेको थियो भन्दाखेरि 70% पुगेको थियो। अहिले त्यो ऋण कति छ भनेर भन्दाखेरि कुल गार्हस्थ उत्पादनको अनुपातमा ऋण चाहिँ जम्मा 45% छ। पञ्चायतका समयमा ऋणमा डुब्यो भनेर कसैले गीत नगाउने, जति बेला चाहिँ कुल गार्हस्थ उत्पादनको 70% पुगेको छ। अहिले कुल गार्हस्थ उत्पादनको जम्मा 45% छ। नेपाल ऋणमा डुब्यो भनेर हल्ला गरेको छ। त्यसैका पछाडि बगेर हामी चाहिँ प्रभावित हुने कुरा चाहिँ उचित हो र उचित होइन। म तपाईँलाई भन्न चाहन्छु, विकासका लागि स्रोत जुटाउने कुरा आवश्यक कुरा हो। मदन भण्डारीको नेतृत्वमा जनताको बहुदलीय जनवादका थप 14 विशेषताभित्र हामीले विदेशी पुँजी र प्रविधि भनेर एउटा विशेषता किन जोड्यौँ त भन्दाखेरि मुलुकलाई अगाडि बढाउने हो भने साधन र स्रोतको आवश्यकता पर्दछ भन्ने कुरा बुझेरै राखेका हो नि, होइन र? र म तपाईँलाई सुनाउन चाहन्छु फेरि, अहिलेका धनी भनिएका मुलुकहरूले ऋण कति लिएका छन् भन्ने कुरा पनि हामीले बुझौँ। एसियामा सबभन्दा अगाडि बढेको मुलुक, पर क्यापिटा इन्कमका हिसाबले अगाडि बढेका मुलुकका रूपमा जापानलाई हामी लिने गर्दछौँ। जापानको डेप्थ कति छ भन्दाखेरि 237% छ कुल गार्हस्थ उत्पादनको। विश्वको सबभन्दा शक्तिशाली मुलुक अमेरिका, त्यसको डेप्थ कति छ भन्दाखेरि 110% छ कुल गार्हस्थ उत्पादनको। नेपालको डेप्थ कति छ भनेर भन्दाखेरि जम्मा 45% छ। जापानका जनताले ऋणमा डुब्यो भनेर करा सुनिँदैन, अमेरिकाका जनताले मुलुक ऋणमा डुब्यो भनेर करा सुन्नुहुन्छ। नेपाललाई चाहिएको छ विकास, पुँजी जुटाउने कुराको विरोध गर्यो, त्यसपछि विकास भएन भनेर चाहिँ फेरि पार्टीहरूमाथि हमला गर्यो। तब हामी त्यसको प्रतिवाद गर्न सक्दैनौँ। देश बन्छ कसरी? देश बनाउने हो भने पुँजी परिचालन गर्ने कुरा आवश्यक कुरा हो भन्ने कुरामा त उभिन सक्नु पर्यो नि त। र म तपाईँलाई सुनाउन चाहन्छु, डेप्थका हिसाबले भन्नुहुन्छ भने हल्लाखोरहरूले कति असर गर्दा रहेछन् भन्दाखेरि दक्षिण एसियामा सबभन्दा कम डेप्थ भएको मुलुक कुन हो त भन्दाखेरि बङ्गलादेश हो। हल्ला गरी गरी सरकार परिवर्तन गर्दै त्यस पछाडि सबभन्दा कम डेप्थ भएको मुलुक कुन हो भन्दाखेरि नेपाल हो दक्षिण एसियामा। तर त्यही नेपालमाथि प्रहार छ। यहाँ तथ्यमा प्रहार हुने गर्दछ। र एक प्रकारले तपाईँले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेको एउटा सुन्नुभयो होला, डिप स्टेटका नाममा जुन फन्डिङ भएको छ त्यो ठगी हो भनेर भने। त्यो डिप स्टेट भने कन्सेप्ट के हो त भनेर भन्दाखेरि राज्यभन्दा वैकल्पिक व्यक्ति वा शक्तिलाई बलियो बनाउने अमेरिकी रणनीति हो। आज हाम्रो समाजमा कतिपय व्यक्तिहरू चाहिँ राज्यभन्दा शक्तिशाली जस्ता बनाइया छन् नि, त्यहाँ कसको लगानी रहेछ भनेर भन्दाखेरि त्यति बेलाको अमेरिकी सरकारको लगानी रहेछ भनेर चाहिँ अहिलेका राष्ट्रपतिले बाहिर ल्याएर भने के त भन्दाखेरि यो डिप स्टेटको कन्सेप्टमा गर्ने लगानी ठगी हो, म त्यसलाई रोक्छु भने। अब हामी तिनैबाट प्रभावित भएर चाहिँ सोकल सेलिब्रेटीहरूबाट प्रभावित भएर चाहिँ आफ्नै नेताका बारेमा भ्रम पाल्ने, आफ्नै पार्टीका बारेमा अनास्था अविश्वास खडा गर्ने, जसले समाजलाई बदल्नु पर्ने छ त्यसका बारेमा हामी दृढताका साथ उभिन नसक्ने हो भने समाज परिवर्तनको नेतृत्व कसले गरिदिन्छ भन्नु त? जसले अँध्यारोमा समाजलाई राख्यो त्यसले समाज बदलिदिन्छ? बदल्दैन। फेरि दुःखका दिनहरू तर्फ समाजलाई डोर्याउने कुरा जे हुँदैछ त्यसप्रति खबरदारी गर्नुपर्दछ। यो सचेत तब्काले त्यो हिम्मत र आँट गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्को कुरा मैले तपाईँहरूसँग भन्नै पर्दछ, अहिले हामी दुईवटा पार्टी मिलेर काम गर्दाखेरि चाहिँ हामीले सबभन्दा ज्यादा अनुभूति गरेको पक्ष के हो त भन्दाखेरि नेपालमा सुशासन र डेलिभरीको प्रश्न, सेवा प्रवाहको प्रश्न चाहिँ का कारणले गर्दा नै जनतामा असन्तोष छ। जनअसन्तुष्टिको मुख्य कारण के हो त भन्दाखेरि सुशासन र सेवा प्रवाह। जुन कुरा सबभन्दा महत्त्वपूर्ण रूपमा जोडिन्छ कोसँग त भन्दाखेरि यो पेसागत महासङ्घसँग जोडिएका घटकहरूका क्षेत्रसँग जोडिन्छ। गर्ने के? सेवा प्रवाहलाई छिटो छरितो बनाउने, सुशासन कायम गर्ने। अब अलिकति यो तरिका त भएन है भन्यो भने रिसाइहाल्ने। अस्ति हाम्रो अध्यक्षले 48% मात्रै पास गर्ने, त्यसपछि सुविधा चाहिँ बढाऊ भनेर भन्ने कुरा उचित हुन्छ र भन्नुभयो। अहिले शिक्षकहरू सबै रिसाउनु भएको छ। त्यो झुटो कुरा हो र? झुटो कुरा त होइन। राज्यले लगानी गरेपछि प्रतिफल ज्यादा दिनुपर्दछ भनेर चाहिँ राज्यको प्रमुखले माग गर्ने कुरा त अन्यथा कुरा हो र? तर अहिले शिक्षकहरू सबभन्दा गुनासो के छ भने हामीलाई चाहिँ यत्रो मेहनत गरेका छौँ हामीले, यत्रा अब सबै कुरा सुन्ने हो भने त अब समाज जम्मै बनाएको शिक्षकले बनाएको, शिक्षकलाई चाहिँ सम्मान भएन भन्ने कुरा सुनिन्छ। हो, शिक्षक सन्तुष्ट हुनुपर्दछ, शिक्षक सम्मानित हुनुपर्दछ, जनशक्ति निर्माण गर्ने ठाउँ त्यही हो। तर शिक्षक कर्तव्यनिष्ठ हुनुपर्दछ, मेहनती हुनुपर्दछ, 10 to 5 मात्रै गर्ने होइन, परिणाममुखी हुनुपर्दछ भन्ने कुरामा त फेरि महसुस त गर्नु पर्यो। हामीलाई सम्मान पनि देऊ, हामी काम गरेर देखाउँछौँ भन्न सक्नु पर्यो। हामीलाई सुविधा देऊ, हामी परिणाम देखाउँछौँ भन्न सक्नु पर्यो। परिणामका बारेमा चाहिँ छलफल बहसै नगर्ने, सुविधाको मात्रै कुरा गर्दाखेरि त टिप्पणी त हुन्छ नि त, यसलाई अन्यथा रूपमा लिनु हुँदैन। र त्यही कुरा पेसागतसँग जोडिएका अन्य घटकहरूको सन्दर्भमा पनि सेवा प्रवाहलाई कसरी प्रभावकारी बनाउने, सुशासन कसरी कायम गर्ने भन्ने कुरा चाहिँ मा ध्यान दिनै पर्दछ। र सेवा प्रवाहलाई केले समस्या गर्यो भनेर भन्दाखेरि कानुनले नै गर्या, कार्यविधिले नै गर्या भन्ने खालको कुरा आइसकेपछि अहिले हामीले के भनेका छौँ भन्दाखेरि जे जे कुराले समस्या गरेका छ सबै सुधार गर, खारेज गर्ने कुरा खारेज गर, नयाँ चाहिन्छ बनाऊ, तर काम समयमा हुनुपर्दछ। राजनीतिक नेतृत्वले गर्ने कुरा भने त के हो त भन्दाखेरि नीतिगत निर्णय गरिदिन्छ। कार्यान्वयन गर्ने भने त कसले हो त भन्दाखेरि प्रशासन यन्त्रले हो। प्रशासन यन्त्र एक्टिभ नहुने भने जतिसुकै तपाईँले राम्रा योजना बनाउनुहोस्, पहलकदमी लिनुहोस्, परिणाम त आउँदैन। अहिले हाम्रो अध्यक्ष जति खट्नुहुन्छ बिहानदेखि बेलुकीसम्म के का लागि? देश बनाऊ भनेर खट्या त हो नि, होइन र? आखिर केपी ओली प्रधानमन्त्रीका रूपमा उहाँले पाउने सेवा सुविधा र एक प्रकारले निजामती प्रशासनमा रहने पाउने सेवा सुविधाको स्रोत त एउटै हो त, होइन र? एउटाले बिहान बेलुकी नभनिकन खाइ नखाइकन काम गर्नुपर्ने, अर्कोलाई चाहिँ कति बेला चाहिँ 5 बज्छ भनेर घडी हेरे हेरे गर्नुपर्ने। देश बन्छ यसरी? त्यसमा देश बनाउने कुरा भनेको के हो त भन्दा जागिर होइन, देश बनाउने कुरा भनेको भावना हो, अभियान हो, आन्दोलन हो र साझा कर्तव्य हो भन्ने कुरा कम्तीमा एमाले सम्बद्ध आन्दोलनहरूले र सङ्गठनहरूले आत्मसात गर्नुपर्छ। अरूले के गर्दछन् अरूको कुरा हो, सिस्टम बनाएर गरौँला। हाम्रा लागि भन्ने हो भने हामीले चाहिँ जहाँ हामी छौँ त्यहाँबाट यो भावनाका साथ काम गर्न सुरु गर्नुपर्दछ, अन्यथा जनताको असन्तुष्टिलाई हामी सम्बोधन र समाधान गर्न सक्दैनौँ। म तपाईँहरूलाई एउटा कुरा बताउन चाहन्छु। हाम्रो समाजमा करप्सन छ, त्यसले पनि समाजलाई आक्रान्त बनाएको छ, मान्छेलाई असन्तुष्ट बनाएको छ। तर त्यो कति हुन्छ भनेर भन्दाखेरि ढिला सुस्तीले गर्ने असर र करप्सनले गर्ने असरको सन्दर्भको तुलनात्मक विश्लेषण म तपाईँहरूलाई सुनाउन चाहन्छु। करप्सन कुल बजेटको कति हुन्छ होला भनेर भन्ने भने करप्सन मोटामोटी चाहिँ 3 देखि 5% सम्म मात्रै हुन्छ कुल बजेटको करप्सन। तर ढिला सुस्तीले गर्ने नोक्सानी कति हुन्छ भनेर भन्दा कुल बजेटको 3 गुणा 4 गुणा ज्यादा नोक्सान हुन्छ। जस्तो कि 1 करोडको एउटा आयोजनामा अनियमितता भयो भने कति हुन्छ भनेर भन्दाखेरि 5-7 लाख हुन्छ। तर त्यो ढिलो हुँदाखेरि त्यो आयोजनाको खर्च कति लाग्छ भन्दाखेरि अर्को पटक बनाउनु पर्यो भने 2 करोड 3 करोड लाग्छ ढिलो भयो भने। त्यस अर्थमा कति गम्भीर चिज रहेछ त यो सेवा प्रवाहको प्रश्न, समयमा कार्य सम्पादन गर्ने कुराको प्रश्न, त्यति गम्भीर विषय हो भन्ने कुरालाई हामीले महसुस गरेका छौँ कि छैनौँ भनेर भन्दाखेरि महसुस गरेका छैनौँ। हाम्रो एक प्रकारले निजामती प्रशासनतर्फको एटिच्युड के छ त भन्दाखेरि झमेलामा किन पर्ने, अर्को आएर गर्छ भनेर पञ्चायती नै। त्यसको असर के पर्छ भन्दाखेरि राष्ट्रको साधन स्रोतमा असर परिराखेको छ। तपाईँ त्यही एउटा चाहिँ के भन्छ अपर्तामा बसी झन्डै झन्डै 30-32 अर्बको प्रोजेक्ट चाहिँ 90 अर्बको हाराहारीमा पुग्यो ढिला सुस्तीका कारणले। भन्नु त राष्ट्रको साधन स्रोत चाहिँ सेवा प्रवाह र सुशासनको कमजोरीका कारणले कति असर गर्दो रहेछ भन्दाखेरि यो सबै चिजको सुधार गर्ने क्षेत्र कुन हो त भन्दाखेरि तपाईँहरूले नेतृत्व गरिरहेको ठाउँबाटै हो। बेस तपाईँहरू हो, लिडरसिप पार्टी हो। पार्टी र तपाईँहरू जोडिनु भयो भने आज जनताका गुनासाहरूलाई सम्बोधन गर्न सम्भव छ। त्यो हिसाबले तपाईँहरूले अठोट गर्नुपर्छ, सङ्कल्प गर्नुपर्दछ र कामलाई प्रभावकारी बनाउने कुराका सन्दर्भमा, काम गर्नेको संरक्षण गर्ने कुराका सन्दर्भमा कानुनी र प्रक्रियागत रूपमा कुनै समस्या छन् भने तपाईँहरूले पार्टीलाई भन्नुहोस्, सुधार गर्नका लागि पार्टीले नेतृत्व गर्छ। के होइन भन्दाखेरि तपाईँहरू जेसुकै होस् भन्ने पक्षमा पार्टी छैन। के सुधार गर्नुपर्दछ भन्नुहोस्, सुधार गर्दछ पार्टी। तर चाहिँ आजको जनताको असन्तुष्टि र गुनासाहरूलाई सम्बोधन गर्नका लागि राज्यलाई प्रभावकारी बनाउने कुराका सन्दर्भमा यो क्षेत्रले अग्रणी भूमिका खेल्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म सङ्गठनका हिसाबले तपाईँहरूले गर्ने काम गरिराख्नु भएकै छ, अझ त्यसलाई व्यवस्थित गर्नुहोस् र आफ्नो दायरालाई फराकिलो बनाउने काम गर्नुहोस्। किनकि मुलुकमा अस्थिरता नै चुनौती बन्यो भन्ने अर्थमा हामीले बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माणको सङ्कल्प गरेका छौँ। त्यो निर्णायक राष्ट्रिय शक्ति निर्माणका सन्दर्भमा हाम्रा सबै सङ्गठनहरू आफ्नो समुदायका बिचमा चाहिँ गहिरो गरी भिज्नु जरुरी छ र ठुलो पङ्क्तिलाई आफ्नो वरिपरि गोलबन्द गर्नु जरुरी छ। त्यो दिशातर्फ पेसागत महासङ्घ अगाडि बढ्न सफल होस्, त्यही शुभकामनाका साथ म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।